आज साइन्सबाट ब्रेक लिएर एउटा स्टोरी सुनौ है त। मेरो एउटा हबी पनि हो स्टोरी टेलिङ, र मलाई सिरियस कन्टेन्ट क्रिएसनबाट थोरै ब्रेक पनि चाहिएको छ। केही हप्ता अगाडि म सोलो ट्रिपमा दोलखा गएको थिएँ। वर्षमा 3-4 पल्ट सोल क्लेन्जिङ गर्नको लागि म एक्लै ट्रिपमा जाने गर्छु। कहिले एउटा विकेन्डको लागि त कहिले पुरै महिना पनि। 3 दिन चरीकोटमा बिताएपछि र कालिन्चोक आदि सबै फेमस ठाउँहरू घुमिसकेपछि मलाई अलि अनकन्टार ठाउँतिर जान मन लाग्यो। चरीकोटको साउथतिर त म धेरै घुमिसकेको थिएँ, त्यसैले गुगल म्याप्समा उत्तरतिरका अप्सनहरू हेर्न थालेँ। Deurali, Green Apple Farms, View Tower, Makaibari आदि नामहरू देखेर मलाई जाउँ जाउँ जस्तो लागिसकेको थियो। त्यसमाथि एउटा ठाउँको नाम चाहिँ अति नै इन्ट्रेस्टिङ लाग्यो, भूत पोखरी। मलाई लाग्यो अब त जानै पर्यो। मैले तुरन्तै एउटा राम्रो रेटिङ भएको रिजोर्ट खोजेर बुक गरिहालेँ जङ्गलको बिचमा। अनि सुत्न खोजेँ बिहान छिटै उठौँला भनेर, तर भूत पोखरी हेर्ने एक्साइटमेन्ट मलाई बढ्दै बढ्दै जान थाल्यो। मैले सोचिरहेँ किन यो नाम राखियो होला, के होला त यसको ब्याक स्टोरी? त्यो पोखरीमा कोही डुबेको पो थियो कि, वा राति केही सुपर नेचुरल एक्टिभिटी हुन्थ्यो कि त्यहाँ पहिला, अहिले पनि पो हुन्छ कि, या कहिलेकाहीँ गायब पो हुन्छ यो पोखरी? मेबी विन्टरमा हेभी स्नोफल भएको बेलामा सेतो भूत जस्तो पो देखिन्छ कि, या कुनै समयमा आइरन रस्ट भएर पोखरी पुरै ब्लडी रेड कलर नै भएको थियो कि? अनेक थरी अड्कल अन्दाजहरू गर्न थालेँ म। भोलि गएर त्यहाँ लोकलहरूलाई नै सोध्नु पर्ला के रहेछ त यो नाम पछाडिको इतिहास। उसरी त मैले लेकमा आधारित थुप्रै सुपर नेचुरल स्टोरिजहरू सुनेको छु। लेक ल्यानियरको Lady of the Lake, Lake सुपेरियरको ghost सिप, इन्डोनेसियन साथीहरूले सुनाएको स्वाम्प ड्वेलर पोन्टियानाकदेखि लिएर मेरै छिमेकी लेक मिशिगनको कुख्यात मोन्स्टरसम्म। म भूतमा विश्वास त राख्दिनँ, तर सोलो ट्राभल गर्दा र अनुकण्ठा जङ्गलको बिचमा साथीहरूसँग क्याम्पिङ गर्दा केही अनुभवहरू यस्ता गरेको छु जसलाई फिजिक्सले एक्सप्लेन नै गर्न सक्दैन। यो च्यानललाई फलो गरिराख्नु होला। मैले ट्राभल गर्दा गरेका इन्ट्रेस्टिङ एक्सपिरियन्सेसहरू फ्युचरमा अझै सेयर गरौँला। झन् छिटो सुत्ने भनेको त मैले सोच्दा सोच्दै 1 नै बजाएँ। अर्को दिन बिहानै बोलेरो रेन्ट गरेर देउरालीतर्फ लागेँ। भूत पोखरी बाटामै पर्थ्यो, तर रोडबाट चाहिँ देखिँदैन थियो। नजिकै आर्मीहरूको ट्रेनिङ चलिरहेको थियो र क्लिफमा टार्गेट सुटिङ भइरहेको थियो। गोली चल्दाखेरि त एकछिन झस्क्यौँ ड्राइभर भएर म। रिजोर्ट पुगेपछि मैले फ्रेस भएर हेभी ब्रन्च गरेँ। नेपाली स्टाइलले टन्न मासु भात खाएँ। 1 बजीबाट मेरो हाइक गर्ने प्लान थियो, रिजोर्टबाट स्टार्ट गरेर भूत पोखरी हुँदै भ्यू टावरसम्म पुग्ने। तर एकछिन न्याप लिउँ भनेर पल्टेको त 4 नै बजेछ। अब प्लान क्यान्सल गर्ने त कुरा भएन, ढिलै भए पनि हिँडेँ म। 15 मिनट जतिको कच्ची गोरेटो बाटोपछि आधा घन्टा जति घुमाउरो उकालो पिच रोड नै थियो। त्यसपछि चाहिँ हल्का अफ रोड सुरु भयो र अफ रोड सुरु हुने बित्तिकै माथि हाइटबाट भूत पोखरीको क्लियर भ्यू देखिन थाल्यो। क्लिफको छेउमै आएर मैले लेकको राम्रो भ्यू लिन थालेँ। नेपालमा हुँदा मैले थुप्रै सोलो ट्रेकहरू गरेको थिएँ र युएसमा पनि in the middle of nowhere मैले डर्ट रोडमा सोलो ड्राइभ गरेको छु। कुनै कुनै ठाउँहरू त त्यो रङ टर्न मुभीको सेटिङ्स जस्ता थिए। अनि रसियामा समेत मैले मस्कोदेखि 16 घन्टाको ट्रेन राइड लिएर अनकन्टा ठाउँमा गएको छु एक्लै। त्यसैले यो छोटो हाइक त मेरो लागि केही पनि नौलो कुरा थिएन। तर आज सिचुएसन अलिक फरक थियो। यो मनसुनको पिक सिजन र दोलखामा जता गए पनि बादलहरू इन्टरमिटेन्टली आउने जाने आउने जाने भइरहन्छन्। अनि वर्षा पनि बिना वार्निङ हुन्छ त्यहाँ। सोच्दै नसोचे बेला आउट अफ नोवेयर पानी परिदिन्छ अनि क्लियर भिजिबिलिटीबाट एकैचोटि पुरै क्लाउडी भइदिन्छ। आज साँझको पनि केही ठेगान थिएन है। पानी नपरेको पुरै 24 घन्टा भइसक्यो हुनाले त्यो भोल्क्यानो एनी टाइम फुट्नेवाला थियो, तर लाभाको होइन, वाटर ड्रप्सको। भ्यू टावर जानु अघि मैले पोखरी हेर्दै एकछिन मेडिटेट जस्तै गर्ने सोचेँ। लेकको सेप र सराउन्डिङ्सहरू निहाल्दै बसेँ। लेकको एउटा साइडमा आधाभन्दा बढी पेरिमिटरमा एउटा घना जङ्गल थियो, मभन्दा पारिपट्टिको साइडमा। लेकको सेप अलमोस्ट सर्कुलर थियो अनि किनाराको वन चाहिँ एउटा जायन्टको टाउकोमा कपाल उम्रेको जस्तो देखिन्थ्यो। इभिनिङ टाइम हुनाले छायाहरू लामा लामा थिए र अनि त्यो जङ्गलका रुखहरूको लामो स्याडो चाहिँ जायन्टको जिब्रो जस्तो देखिन्थ्यो, जसको टुप्पोमा जिग ज्याग सेप जस्तो। लेकको वेस्टर्न साइडमा चाहिँ फ्रेस बादल उडिरहेको थियो, जो जायन्टले स्मोक गरेको सिगारबाट उसको लेफ्टतिर धुवाँ उडेको जस्तो देखिन्थ्यो। आफ्नो ओठलाई स्टाइलले बङ्गाएर साइडमा धुवाँ फालेको जस्तो। त्यो स्मोकका सेप्सहरू चेन्ज भइरहन्थे, एकदम चाख लाग्दा आकृति बन्थे। मानौ कि त्यो जायन्ट सिगारका धुवाँहरूको सेप बनाउनमा माहिर नै छ। मानव गाउँघरमा हुक्का फुक्दाखेरि त्यो जायन्ट दाइ मानिसहरूलाई एन्टरटेन गर्ने गर्छ। सबै गलल हाँस्छन् उसको चटक देखेर। अनि लेकमा मैले घरिघरि अनेक थरीका अरू प्याटर्नहरू पनि देख्न थालेँ, अनेक फेसेसहरू। प्याटर्नहरू बनाउनुमा त हाम्रो ब्रेन सिपालु नै हुन्छ, त्यसको एभोल्युसनरी रिजन हुनसक्छ। म सोच्न थालेँ विन्टरमा यो ठाउँ कस्तो देखिन्छ होला पुरै स्नोले कभर भएपछि। त्यसपछि त यो सही मानेमा लिटरली घोस्टली नै बन्छ होला। सायद विन्टरमा यो पोखरीको निवारण पो गरिएको थियो कि। बादल अझै बाक्लिन थाल्यो। मैले अहिलेसम्म त सनग्लासेस लगाइरहेको थिएँ प्रेसक्रिप्सनवाला, अब चाहिँ मैले रेगुलर ग्लासेसहरूमा स्विच गर्नु पर्यो।
अनि सबै कुरा झन् सफा देखिन थाल्यो, एकदम ब्राइट एन्ड क्लियर। वरिपरिको सन्नाटा पनि झन् झन् इन्टेन्स हुन थाल्यो। साइलेन्स पनि अझै लाउड भएको जस्तो, झन् झन् लोनली महसुस हुन थाल्यो। अब लेकको भ्यूको फुल आनन्द लिइसकेपछि म ट्रेलमा अगाडि बढ्न थालेँ भ्यू टावरतर्फ। मनसुनको सिजन भएकोले जङ्गल एकदम बाक्लो थियो। ठुला रुखहरू त हरिया थिए नै, साना साना बोट बलैयादेखि माइक्रोस्कोपिक लेउहरूसम्म पनि मस्त फस्टाएका देखिन्थे। जङ्गलको बिच त बुस र विड्सले पुरै छोपेको थियो, तर सानो फुट ट्रेल चाहिँ क्लियर नै देखिन्थ्यो। तर क्लियर भएर के गर्नु, जङ्गलको भ्यू त घना घना बोटहरू र जायन्ट फर्न प्लान्ट्सहरूले पुरै ब्लक गरिदिन्थ्यो। बाटोको छेउमा अग्ला अग्ला रुखहरूको ट्रङ्कमा पनि साना साना उन्नीहरू उम्रेका थिए। म चाहिँ लगाम लगाएको घोडा जस्तै एउटै दिशामा हेर्दै अघि बढिरहेँ। साँझ पर्न लागिसकेकोले बाटामा अरू हाइकर्सहरू एकजना पनि थिएनन्। मान्छे त परै जाओस्, जनावर, चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, झिङ्गा, मच्छर केही पनि थिएनन्। यस्तो सुनसान थियो कि मैले आफूले हिँडेको फुटस्टेपहरू मात्रै सुनिरहेको थिएँ। अनि अलि ध्यान दियो भने आफैले सास फेरेको आवाज पनि सुन्न सकिन्थ्यो। मैले ट्राभल गर्दा गर्दै बनाएको एकजना साथीले मलाई जोइन गर्नेवाला हुनुहुन्थ्यो, तर लास्ट मिनटमा उहाँले क्यान्सल गर्नु पर्यो। उहाँलाई फोटोहरू पठाएर जेलस पार्न पनि मैले यो हाइक गर्नै पर्ने थियो। म अगाडि बढ्दै गएँ। रुखबाट पात खसेको समेत आवाज सुनिन थाल्यो। जङ्गलबाट केही आवाज आयो भने कुनै जनावर नै आएको जस्तो लाग्ने। एकपल्ट अलि ठुलै सल्याङ बल्याङ भयो जङ्गलभित्र। यो सल्याङ बल्याङ भन्ने अनुकरणात्मक शब्द मैले यत्तिकै बनाइदिएको ल, रियल वर्ड के हो मलाई कमेन्ट्समा भनिदिनु होला। त्यो सल्याङ बल्याङ गर्ने चरा रहेछ, उडेपछि मात्र थाहा भयो। 2-3 मिनटपछि फेरि सल्याङ बल्याङ भयो। यसपालि पनि चरै रहेछ। यो जङ्गलमा त बाँदरहरू पनि देखिएनन् एउटा पनि। युएस क्यानाडामा हाइक गर्दा त नेटिभ मङ्किजहरू हुँदैनन्, अस्ट्रेलियामा पनि हुँदैनन् भन्ने सुनेको छु, तर नेपालमा त हामीले बाँदरहरू जहाँ पनि एक्सपेक्ट गर्न सक्छौँ नि। अनि बाई the way, अरू हाइक ट्रेकहरूमा त एउटा कालो कुकुर जहिले पछि पछि आउँथ्यो। कुनै कुनै ट्रेकहरूमा त पुरै बाटो पनि सँगै हिँड्थ्यो। मान्छे र कुकुरको फ्रेन्डसिपको हिस्ट्री 35,000 वर्षभन्दा पनि लामो छ अरे। अनि हाम्रो रिलेसनसिप बायोलोजिकल सिम्बायोसिस नै हो भन्छन्। आज चाहिँ मेरो वुल्फ कम्प्यानियन खै त? कि म पो आउट अफ रेन्ज छु कि यो क्यानाइन पार्टनरको पेरिमिटरबाट? जङ्गल बाक्लिँदै गएपछि मेरो नर्भसनेस पनि बढ्दै बढ्दै जान थाल्यो। मैले बाटो छेउको एउटा रुखबाट लट्ठी भाँचेँ। त्यसको केही आवश्यकता त थिएन, तर एउटा सेफ्टी मेजर मात्र। हुन त लट्ठीले के हेल्प गर्ने चान्स एकदमै कम थियो, तर पनि त्यसले थोरै पिस अफ माइन्ड दियो मलाई। मैले अघि जनावरहरूलाई धेरै मिस गरेछु क्यारे, नभन्दै बाटोमा एउटा जनावर टप्क्यो। लोखर्के जस्तै देखिने, तर लोखर्केभन्दा धेरै ठुलो, हल्का रङ्गी जङ्गी प्याटर्न भएको। अनि फेरि अर्को पनि आयो त्यस्तै। ती दुवैले बाटो काटेर जङ्गलको अर्को साइडमा कुलेलम ठोके। अब तिनीहरू मलाई देखेर भागेका हुन् कि अरू कुनै ठुलो जनावरबाट भागिरहेका हुन्, मलाई स्योर नै भएन। अब मलाई आफूले बोकेको त्यो लट्ठीमा भर लाग्नै छोड्यो। अनि बाहिरबाट एउटा तिखो ढुङ्गा समातेँ। त्यसले पनि कतिको हेल्प गर्छ स्योर चाहिँ थिएन, तर बेटर देन नथिङ।